यतिसम्म कि जागिर खानको लागि चाहिँ गुरुङ लेख्नुपर्ने, घले लेख्नुपर्ने, मगर लेख्नुपर्ने, अरू समुदायको थर लेख्नुपर्ने अवस्थासम्म थियो नि त।
त्यो कथा बेग्लै छ फेरि।
यो त 2007 सालबाट पो अनि तामाङले जब पलमान सिंह लामा आइजिपी हुनु, फर्स्ट आइजिपी हो, त्यहाँदेखि चाहिँ तामाङहरूलाई पनि अलिक राम्रो भयो भनौँ न, प्रजातन्त्र आएपछि।
भनेपछि 2007 साल पछाडि जब प्रजातन्त्र आयो त्यो पछाडि मात्रै तामाङहरूले खुलेर म तामाङ हो भन्न पाउने अवस्था रह्यो। त्योभन्दा अगाडिको अवस्था चाहिँ एकदमै त्यो दर्दनाकै थियो।
अलिक दर्दनाक पनि थियो। एक त तपाईँको चाहिँ त्यो बेला भनौँ न भीम शमशेरको पाला र सीता महारानी अथवा जङ्गवीरले, सरदार जङ्गवीरले चाहिँ हामीलाई भोटे लामा मात्रै नभन्नुहोस्, हामी तामाङ लामा हो भनेपछि चाहिँ अनि तामाङ लेख्न पाएको, यसरी आएको छ कि इतिहास। अनि अर्को कुरो अब हाम्रो धर्म संस्कार जस्तो भनौँ न, यो बुद्धले प्रचार गर्नु अथवा बुद्ध जन्मिनुभन्दा अगाडि त संसारको सबैभन्दा पुरानो धर्म त तपाईँ बोन देखिन्छ नि। अहिले जिकेमा हेर्ने भने बेबिलोन छ, मायाहरू छ, यता दक्षिण एसियामा भने हिन्दू।